यातायात व्यवस्था विभागले यही जेठ 1 गतेदेखि लागू हुने गरी दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनको प्रयोगात्मक परीक्षा ट्रायल र लिखित परीक्षामा ठूलो परिवर्तन गरेको छ। अब ट्रायल परीक्षामा सानातिना गल्तीकै कारण फेल नहुने अवस्था सिर्जना भएको छ। यस अगाडिको भिडियोमा हामीले बाइक तथा स्कुटरको परिवर्तित नियम समावेश भिडियो प्रस्तुत गरिसकेका छौँ। तपाईँ यो आई बटनमा क्लिक गरी हेर्न सक्नुहुनेछ। यस भिडियोमा भने हामी चार पाङ्ग्रे सवारी साधनको लिखित तथा ट्रायल जुन यही जेठ 1 गतेबाट लागू हुँदैछ त्यही नयाँ नियमको बारे जानकारी गराउँदैछौँ र यस भिडियोको लाइक टार्गेट 500 छ, कृपया लाइक गरी सहयोग गर्नुहोला।
स्टार टिभी नेपाल, सबै छ यसैमा।
चार पाङ्ग्रे सवारी साधनको लाइसेन्सको लागि 18 वर्ष उमेर पुगेका व्यक्तिले लिखित तथा प्रयोगात्मक परीक्षामा भाग लिन पाउनेछन्। सुरुमा चर्चा गरौँ चार पाङ्ग्रे सवारी साधनको लिखित परीक्षाबारे। लिखित परीक्षाको लागि 500 वस्तुगत बहुउत्तरको प्रश्न सङ्ग्रह प्रकाशन गर्ने र सोही सङ्ग्रहबाट मात्रै सम्बन्धित कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्नेछ। यसअनुसार लिखित परीक्षा मात्रै 30 मिनटको हुनेछ, जसमा परीक्षार्थीले 80 अङ्क ल्याउनु पर्नेछ। प्रश्न सङ्ख्या 20 हुनेछ र हरेक प्रश्नको 5 अङ्क हुनेछ। यसरी 20 प्रश्नमध्ये 16 प्रश्नको सही जवाफ दिए लिखित परीक्षामा उत्तीर्ण भइनेछ। अब कुरा गरौँ प्रयोगात्मक परीक्षा अर्थात् ट्रायलको। ट्रायल परीक्षामा प्रयोग हुने सवारी साधन परीक्षार्थी आफैले व्यवस्था गर्न सक्नेछन्। आफ्नै गाडी लिएर ट्रायल दिन पाइनेछ। ट्रायल परीक्षामा प्रयोग हुने कार, जीप वा भ्यान पेट्रोल, डिजेल वा ग्यासबाट चल्ने हुनुपर्छ। ट्रायलमा प्रयोग हुने गाडी कम्तीमा 750 सीसीको भएको हुनुपर्छ। अहिले तत्काल इलेक्ट्रिक कारको बारेमा भने यातायात व्यवस्था विभागले केही बताएको छैन। गाडीको व्हील बेस कम्तीमा 2300 एमएम भएको, लम्बाइ 3300 एमएम, चौडाइ 1450 एमएम र उचाइ 1450 एमएम भएको हुनुपर्छ। गाडीमा म्यानुअल ट्रान्समिसन प्रणाली भएको, सवारीमा हिल होल्ड, हिल एसिस्ट वा समान प्रकृतिको प्रणाली जडान भएको हुनुपर्नेछ। ट्रायल हुनुभन्दा अगाडि प्राविधिक निरीक्षकले इन्धन, ब्रेक, ट्रान्समिसन प्रणाली, बत्ती, टायर पछाडिको दृश्य देखिने रियर भ्यू क्यामेरा जडान नभएको हुनुपर्नेछ। रियर भ्यू क्यामेरा जडान भएको भए परीक्षा अवधिभर अपारदर्शी कागज वा कपडाले छोप्नुपर्ने नियममा उल्लेख छ। चार पाङ्ग्रे सवारी साधनको ट्रायलको लागि 7वटा चरण पार गर्नुपर्ने हुन्छ। ती 7 चरणहरूमा घुमाउरो 8 परीक्षण, स्पिड ब्रेकर घुम्ती अर्थात् युटर्न परीक्षण, ट्राफिक लाइट परीक्षण, उकालो परीक्षण, ग्यारेज पार्किङ परीक्षण र व्यवहारगत पक्षको समग्र परीक्षण हुनेछ। यी 7 चरणको लागि छुट्टा छुट्टै अङ्कभार दिइएको छ। अब त्यस विषयमा विस्तृत चर्चा गरौँ। सुरुमा घुमाउरो 8 को कुरा गरौँ। यसको अङ्कभार 20 रहेको छ। घुमाउरो 8मा दुई पटकसम्म अङ्कित रेखा छोएमा फेल हुने छैन। एक पटक छोएमा 5 अङ्क घट्नेछ। घुमाउरो 8मा दुई पटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 नबनाएमा, अगाडि बढ्ने क्रममा सवारीलाई पछाडितिर सारेमा परीक्षार्थी अनुत्तीर्ण अर्थात् फेल भएको घोषणा गरिनेछ। अब कुरा गरौँ स्पिड ब्रेकरको। स्पिड ब्रेकरको अङ्कभार 10 रहेको छ। यसमा एकपटक स्टार्ट बन्द भएमा 5 अङ्क घट्नेछ, तर फेल भइने छैन। स्पिड ब्रेकरमा एकपटक भन्दा बढी स्टार्ट बन्द भएमा भने फेल भइनेछ। अब कुरा गरौँ युटर्नको। युटर्नको अङ्कभार 10 रहेको छ, तर अङ्कित रेखा छोएमा भने परीक्षार्थी अनुत्तीर्ण हुनेछ। अब कुरा गरौँ ट्राफिक सङ्केतको।
ट्राफिक सङ्केतको अङ्कभार रहेको छ 15। ट्राफिक सङ्केतको पालना नगरेमा सबै अङ्क घट्नेछ। अब कुरा गरौँ उकालोको। उकालोमा सामान्य गल्ती भए पनि परीक्षार्थी अनुत्तीर्ण हुनेछ। तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, रोकिएको अवस्थाबाट सवारी अगाडि बढाउँदा सवारीको पछाडिको टायर 6 इन्चभन्दा बढी पछाडि सरेमा परीक्षार्थी फेल हुनेछ। त्यसैगरी उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा र उकालोमा सवारीको स्टार्ट बन्द भएमा समेत परीक्षार्थी स्वतः फेल हुनेछ। अब कुरा गरौँ ग्यारेज पार्किङ परीक्षणको। यसको अङ्कभार 20 रहेको छ। ग्यारेज पार्किङको क्रममा सवारीलाई पछाडि गुडाउने क्रममा एकपटकसम्म अगाडि सारेमा 10 अङ्क घट्नेछ, तर परीक्षार्थी फेल हुने छैन। सवारीलाई पछाडि गुडाउने क्रममा एक पटकभन्दा बढी अगाडि सारेमा वा अङ्कित रेखा छोएमा भने परीक्षार्थी अनुत्तीर्ण हुनेछ। र अन्तिम चरण रहेको छ परीक्षार्थीको व्यवहारगत पक्षको समग्र मूल्याङ्कन। यसको अङ्कभार 10 रहेको छ। सवारी चलाउनु पूर्व सवारीको ब्रेक, टायर र ऐनाहरूको सामान्य निरीक्षण नगरेमा 3 अङ्क घटाइनेछ। सिट बेल्ट नलगाए सवारी चलाएमा 4 अङ्क घट्नेछ र अस्वाभाविक गतिमा वा असंयमित रूपमा सवारी चलाएमा 3 अङ्क घट्नेछ। अब छोटकरीमा चर्चा गरौँ ट्रायल परीक्षा स्थलको बनोट कस्तो हुन्छ भन्ने बारे। घुमाउरो 8 को बाहिरी वृत्तहरूको भित्री व्यास 12 मिटर, भित्री वृत्तहरूको बाहिरी व्यास 6 मिटर, वृत्तहरूको केन्द्रबिन्दु बीचको दूरी 9 मिटर, ट्र्याकको चौडाइ 3 मिटर, प्रवेश तथा निकासको चौडाइ 3 मिटर, पहेँलो मार्किङको चौडाइ 20 सेन्टिमिटर रहनेछ। त्यसैगरी स्पिड ब्रेकरको लम्बाइ 16 मिटरको हुनेछ भने चौडाइ 4 मिटरको हुनेछ, जसमा 5वटा ब्रेकर हुनेछन्। ग्यारेजको मुख्य ट्र्याकको लम्बाइ 20 मिटरको हुनेछ, चौडाइ 3 मिटर, ग्यारेज ट्र्याकको लम्बाइ 8.5 मिटर, ट्र्याकको चौडाइ 3 मिटरको हुनेछ। यस्तो ढाँचामा ट्रायल परीक्षा स्थलको व्यवस्था गरिनेछ। यसरी यी विविध घटनाक्रमबाट 100 अङ्कभारमा सामान्य गल्तीको अङ्क घटाउँदा 70 भन्दा कम भए स्वतः परीक्षार्थी फेल हुनेछ र 70 अङ्कभन्दा बढी भएमा परीक्षार्थी पास हुनेछ। यो त थियो चार पाङ्ग्रे सवारी साधनको लाइसेन्स लिनको लागि परीक्षार्थीले लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षामा अपनाउनु पर्ने विधिहरू समेटिएको सामग्री। यस अगाडि पनि हामीले दुई पाङ्ग्रे सवारी साधन बाइक तथा स्कुटरको लिखित तथा ट्रायलको नयाँ नियम समावेश भिडियो प्रस्तुत गरिसकेका छौँ। तपाईँ त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। तपाईलाई यातायात व्यवस्था विभागले जेठ 1 गतेबाट लागू गर्ने यो नयाँ नियम कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।